नेकपा एकीकृत समाजवादी पार्टीभित्रका 5 बढी सांसदहरू नेकपा एकीकृत समाजवादी छाड्ने तयारीमा छन्। उनीहरूले पार्टी छाड्न आदेश ल्याइदिन प्रधानमन्त्री केपी ओलीलाई पटक पटक आग्रह गरिसकेका छन्। सरकारले अध्यादेशको अन्तिम तयारी गरे पनि राजनैतिक माहौल नमिल्दा नेकपा एसको विभाजन रोकिएको थियो। तर दल विभाजन सम्बन्धीको अध्यादेश मार्फत नेकपा एस फुटाउने विषयलाई प्रधानमन्त्री केपी ओली भने अस्वीकार गर्छन्।
बच्चा होस् वा पाका, कसैलाई पनि डर देखाउनु हुँदैन भन्ने म ठान्छु। आफै डराउनेलाई दिन मिल्ने जवाफ चाहिँ मसँग छैन। बरु तिनीहरू आफै कर्मको भयपासमा पो परेका हुन् कि भन्ने लाग्छ। आज यति चाहिँ भन्छु, पार्टी टुक्र्याउने, भत्काउने जस्ता खुद्रे कुराहरू यस सरकारको मेन्युमा छैन। ढुक्क हुनुहोस्, कांग्रेस एमाले सहितको यति बलियो सरकारको प्राथमिकता त्यस्तो हुन सक्दैन।
दल फुटाउने गरी कदम चाल्ने सरकारको मेनुमा छैन भनेका ओलीलाई नेकपा एसले विश्वास पनि गर्न सकेको देखिन्न। असन्तुष्ट भनिएका सांसदहरू प्रेम आलेदेखि कृष्णकुमार श्रेष्ठहरू बुढानीलकण्ठ समेत पुग्ने गरेको बताइन्छ। एमाले फुटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सघाएको भन्दै उनीहरूले अहिले नेकपा एसमा उकुसमुकुस बढेको भन्दै दल विभाजन सम्बन्धीको कानूनमा सहयोगको माग गरिरहेका छन्। यस्तोमा देउवाले ग्रीन सिग्नल दिए पनि कंग्रेस महामन्त्री गगन थापाले नमान्दा अध्यादेशको च्याप्टर तत्काललाई क्लोज भएको स्थिति छ। तर पनि राजनीतिक दल सम्बन्धीको कानून नै रिक्तता रहेको बेला पार्टी विभाजनका लागि सहज व्यवस्था गर्ने गरी असन्तुष्ट सांसदहरूले दबाव बढाइरहेको बताइन्छ, जुन विषयमा कंग्रेस र एमाले नेतृत्व लगभग सहमत नै देखिन्छन्। अध्यादेशको गलफती। केपी ओली सरकारले अध्यादेश जारी गरेपछि नेकपा एसले पनि विरोध गर्यो। ओली नेतृत्वको सरकार निरङ्कुशताको अभ्यासमा जुटेको आरोप समेत नेकपा एसको छ।
6 महिनाको बिचमा राम्रोसँग केही देखाउन सकिएन। अब यही भने पनि अध्यादेशबाट हामीले धेरै कुराको ढोका खोल्यौँ भन्नको लागि अध्यादेश ल्याउनु पर्यो। यो अध्यादेश ल्याउने अहिलेको जुन ट्रेन्ड छ, यो ट्रेन्डले के गर्छ त भन्दाखेरि सांसदहरूलाई पार्टीभित्रै पनि बाध्यकारी अवस्था सिर्जना गरेर यो अध्यादेश पारित गर्नुपर्छ नि, अर्को उपाय छैन, यसमा खेल्ने ठाउँ छैन, यसमा छलफल गर्ने ठाउँ छैन भन्ने ढङ्गले जाने स्थिति देखिन्छ। अध्यादेशको ट्रेन्ड नै त्यही हो।
दुई पार्टीबीचको तिक्तता बढिरहेकै बेला एमाले नेताहरूले हिउँदे अधिवेशनको पहिलो बैठकमै अध्यादेशबाट जन्मिएको पार्टीले अध्यादेशको विरोध गर्ने भन्दै व्यङ्ग्य गरे।
78 सालमा जम्मा 16वटा अध्यादेश आएको रहेछ। त्यति बेला त प्रधानमन्त्री केपी ओली त हुनुहुन्थेन, त्यति बेला त एमाले सरकारमा थिएन, अध्यादेशको त बाढी नै चलेको थियो र अध्यादेशबाट पार्टी फुटाइएको पनि थियो। र आज मलाई अचम्म यस मानेमा लाग्छ कि जुन अध्यादेशबाट जन्मिएको पार्टी हो त्यो पार्टी अध्यादेश गलत भन्दैछ। यो चाहिँ बडा गजब अचम्म लागेको छ। अध्यादेशबाट जन्मिएको छ, अध्यादेश ठिक छैन भनेको छ। यो के हुन लाग्यो नेपालमा, अचम्मै भएको छ।
विगतमा आज सदन बन्द गर्ने र भोलि अध्यादेश ल्याएर पार्टी फुटाउने काम भएको होइन र? अझ मलाई त अचम्म के लाग्छ भने अध्यादेशबाटै जन्मिएको पार्टीले अध्यादेशको सबभन्दा बढ्ता विरोध गरेको छ। ल्याउनु हुँदैन थियो भन्न मिल्छ र अध्यक्ष महोदय? सरकारले जनतामा केही काम डेलिभरी दिनुपर्ने आवश्यकता देख्यो र यो अध्यादेश ल्यायो।
एमाले सांसदहरूले नेकपा एसलाई अध्यादेशबाट जन्मिएको पार्टी भन्दै हुर्मत लिने प्रयास गरिरहेको बेला नेकपा एसले पनि सांकेतिक प्रतिवाद भने गर्ने गरेको छ। तर सरकारले राजनीतिक दल सम्बन्धी कानून निर्माणको क्रममा कस्तो प्रावधान राख्छ भन्ने विषयले समेत धेरै अर्थ राख्नेछ। अध्यादेश असम्भव। संघीय संसदका दुवै सदन जारी रहेकोले सरकारले अध्यादेश ल्याउने बाटो बन्द भएको छ। हिउँदे अधिवेशन कहिलेसम्म लम्बिन्छ भन्ने विषय सरकारको तजबिजमै केन्द्रित हुने भए पनि संसद चलुन्जेल अध्यादेशको सम्भावना छैन। तर राजनैतिक दल सम्बन्धी कानूनमा नै संसदीय समिति वा केन्द्रीय समितिमा 40% प्रावधान राखिए नेकपा एसमा रहेका 10 मध्ये 5 बढी सांसद विभाजनको पक्षमा रहेकोले नेकपा एस तत्काल विभाजनमा जानेछ। संसदमा कानून निर्माण गर्न सामान्य बहुमतको मात्रै आवश्यकता पर्ने खण्डमा सरकारसँग 2/3 नै मत छ। यस्तो स्थितिमा नेकपा एसभित्रको पहिरो रोक्न कठिन हुनेमा शंका छैन। देउवा ओलीको चाहना।
कंग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एसका सन्तुष्ट भनिएका सांसदहरू को कता जाने भन्ने लिस्ट नै बाँडेको बताइन्छ। केही सांसदहरूमा कंग्रेसमा जाने र अधिकांश एमालेमै जाने तयारीमा छ। नेकपा एसबाट बाहिरिने कतिपय सांसदहरू कंग्रेसमा पनि जाने र त्यसपछि कंग्रेस नै प्रतिनिधि सभाको ठूलो दल बन्ने भएपछि देउवा पनि नेकपा एस फुटाउन सहमत भएको बताइन्छ। यस्तो स्थितिमा दलको हैसियत बढ्ने र माधव नेपाल नेतृत्वको नेकपा एस कमजोर बन्ने शर्तमा ओलीले एमाले विभाजनको रिस पोख्ने माध्यम बनाउन सक्छन् भन्ने चिन्ता देखिन्छ। केही दिन अघि एमालेका प्रचार विभाग प्रमुख तथा स्थायी कमिटी सदस्य राजेन्द्र गौतमले राष्ट्रिय सभामा 2/3 र स्पष्ट बहुमत सुनिश्चित भएपछि मात्रै संविधान संशोधन प्रक्रिया अघि बढाइने बताएका थिए। राष्ट्रिय सभामा सत्तापक्षको बहुमत पुग्न नेकपा एस फुटाएपछि मात्रै तत्काल सम्भव देखिन्छ। राष्ट्रिय सभामा अहिले सत्तापक्षको सामान्य बहुमत समेत पुग्दैन। 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि 30 र 2/3 मतका लागि 40 सांसद चाहिन्छ, तर कंग्रेस र एमाले दुवै दलको सांसद संख्या 26 मात्रै रहेको छ। त्यसैले पनि राष्ट्रिय सभालाई आफू अनुकूल बनाउन सत्तापक्षले साना दल फुटाउने षड्यन्त्र गरिरहेको भन्दै नेकपा एस लगायतका अन्य दलहरू भयभीत देखिन्छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।